दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी आजको पहिलो र विशेष खबर रहेको छ रवि कुलमान र बालेन बीच भेटवार्ता। रासपासँग एकता गरेको उज्यालो नेपाल पार्टीका तत्कालीन नेताहरू पनि अहिले वनस्थली स्थित केन्द्रीय कार्यालयमा छलफलमा जुटेका छन्। रासपा सभापति रवि लामिछाने, उपसभापति एवं ऊर्जा मन्त्री कुलमान घिसिङ र नेता एवं काठमाडौँका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। उनीहरूबीच शनिबार भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा समानुपातिकको बुन्द सूचीमा देखिएका समस्या, पार्टी संयोजकको खाका, पार्टीको कामलाई अगाडि बढाउने लगायतका विषयमा छलफल भएको निकट स्रोतले जानकारी दिएको छ। यस्तै रासपासँग एकता गरेको उज्यालो नेपाल पार्टीका तत्कालीन नेताहरू पनि अहिले वनस्थली स्थित केन्द्रीय कार्यालयमा छलफल जुटेका छन्। रासपा केन्द्रीय कार्यालय वनस्थलीमा अहिले दुवै पक्षका नेताहरूबीच छलफल चलिरहेको नेता जितराम लामाले जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी झापा 5 एमाले अध्यक्ष ओलीको नाम सिफारिस। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5 नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एकल नाम सिफारिस भएको छ। पार्टीको आज सम्पन्न केन्द्रीय कमिटी बैठकले अध्यक्ष ओलीको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको पार्टीका जिल्ला अध्यक्ष प्रेम गिरीले जानकारी दिएका छन्। झापा 5 ओलीको गृह निवास क्षेत्र हो। यही क्षेत्रमा सन् विक्रम सम्वत 2048, 2052, 2056, 2070, 2074, 2079 को संसदीय चुनावमा निर्वाचित भएका थिए। तर विक्रम सम्वत 2060मा सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा पराजित भएका थिए। विक्रम सम्वत 2064मा सम्पन्न दोस्रो संविधान सभाको चुनावमा उनी त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। यसैगरी झापा निर्वाचन क्षेत्र 4बाट 3 जनाको नाम आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस भएको छ। उक्त क्षेत्रमा लालबहादुर खाम लिम्बू, हिरा थापा र भोजकुमारी नेपालको नाम आज सम्पन्न केन्द्रीय कमिटिको बैठकले सिफारिस गरेको पार्टीको जिल्ला अध्यक्ष गिरीले जानकारी दिएका छन्। झापाको 5वटा निर्वाचन क्षेत्र छन्। झापा निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 को उम्मेद्वारको नाम आइतबारसम्म सिफारिस भइसक्ने उनले बताएका छन्। हरेक निर्वाचन क्षेत्रबाट अनिवार्य एक महिला सहित 3 जनाको नाम सिफारिस गर्ने पार्टीले सर्कुलर गरेको बताइएको छ। दर्शकबिन, यसै गरी अखतियार प्रमुख सहित उच्च पदस्थलाई धम्काउने पाठक फिलिपिन्सबाट पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित 10 जना उच्च पदस्थान व्यक्तिहरूलाई धम्काएको आरोपमा फिलिपिन्सको ब्युरो अफ इमिग्रेसनले एकजनालाई पक्राउ गरेको छ। नेपाल उच्च पदस्थान अधिकारीहरूलाई धम्की दिएको र अपराधी षड्यन्त्रमा संलग्न रहेको आरोपमा फिलिपिन्सको ब्युरो अफ इमिग्रेसनले नेपाली युवालाई पक्राउ गरेको छ। फिलिपिन्स प्रहरीका अनुसार 33 वर्षीय नेपाली नागरिक प्रकाश पाठकलाई डिसेम्बर 31का दिन मालोलो सहरको बाराङ्गे क्याटमन स्थित पासेओ डे काङ्ग्रेसबाट नियन्त्रणमा लिएको छ। काभ्रेको तेमाल गाउँपालिका 1 स्थित घर भएका पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतले एक महिना अघि नै फौजदारी कसुरमा पक्राउ पुर्जी जारी गरेको थियो भने गत मङ्सिर 26 गते उनी विरुद्ध जबरजस्ती असुली र अपराध षड्यन्त्रको अभियोगमा इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी गरिएको थियो। फिलिपिन्सको अध्यागमन विभागका अनुसार पाठक विदेशमा रहेर गम्भीर सुरक्षा चुनौती पैदा गर्ने गतिविधिहरू समेत संलग्न रहेको पाइएको छ। उनले फरार रहेका कैदीहरूलाई आत्मसमर्पण नगर्न उस्काएको, उनीहरूलाई आर्थिक सहयोग र हतियारको प्रलोभन देखाएको तथा एक उच्च पदस्थ विदेशी सरकारी अधिकारीको हत्याको षड्यन्त्रमा समेत जोडिएको आरोप रहेको छ। दर्शकबिन, यसैगरी धरान उपमहानगरपालिकाका प्रमुख एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले भिजन नभएका र ठगी धन्दामा मुछिएकाहरूले चुनाव जित्नु नहुने बताए।
छन्। शनिबार सामाजिक सञ्जाल र भिडियो सन्देश मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष सापाङले नयाँ र वैकल्पिक शक्तिका नाममा बनेको पछिल्लो राजनीतिक समीकरणप्रति आक्रोशित पोखेका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टीका संयोजक कुलमान घिसिङ बीचको सहकार्यलाई ठगहरूको गठबन्धनको संज्ञा दिएका छन्। सापाङले रासपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेनमाथि आक्रोश पोखेका हुन्। उनले लामिछानेलाई लक्षित गर्दै जेलबाट भागेको र सहकारी ठगी प्रकरणमा मुछिएको व्यक्तिले आफूलाई विकल्प ठानिरहेको टिप्पणी गरेका छन्। यस्तै उनले बालेनलाई विदेशी दलालको संज्ञा दिँदै उनीहरूबाट देशको विकास सम्भव नभएको जिकिर गरेका छन्। केही समय अघि रासपा बालेन र कुलमान घिसिङ एकै ठाउँमा उभिएपछि सापाङले निरन्तरता असन्तुष्टि जनाउँदै आएका छन्। उनले कुलमानको पार्टीलाई समेत पहिला गएको भन्दै व्यङ्ग्य गरेका थिए। यसैगरी विपक्षीहरूको आलोचनासँगै सापाङले आगामी निर्वाचनपछि आफ्नै नेतृत्व सरकार बन्ने दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले कार्यकर्ता र शुभचिन्तकहरूलाई मेहनत बढाउन निर्देशन समेत दिएका हुन्। उनले अचेतहरूलाई मात्र ठगलाई भोट हाल्ने भन्दै सचेत नागरिकहरूलाई एकताबद्ध हुन आह्वान समेत गरेका छन्। दर्शकवृन्द, यसैगरी डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 5 स्थित इलाका प्रहरी कार्यालय खदाङको प्रहरी चौकीमा स्थानीयहरूले आक्रमण गरेका छन्। आक्रमणपछि केही प्रहरी कर्मचारीहरू बेपत्ता भएका छन् भने केही घाइते भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायक उपरीक्षक रुगबहादुर खड्काले जानकारी दिएका छन्। खड्काका अनुसार शुक्रबार दिउँसो करिब 3-4 बजेतिर लेहा गाउँका करिब 35 वर्षीय जुन रोकाय लागु औषध सहित यात्रा गरिरहेको सूचना आयो। एक ट्रकका चालकलाई लागु औषध बुझाउँदैछन् भन्ने सूचना आएपछि हाम्रो प्रहरी चेक जाँचका लागि खट्यो। उनले भने, चेक जाँच आउनुभन्दा थोरै अगाडि नै उनी भागेको थियो। त्यसपछि प्रहरीले खोजी गरे पनि उनलाई भेटाउन नसकेको खड्काको भनाइरहेको छ। खड्काका अनुसार अहिले प्रहरी हेडक्वार्टरबाट नै कोही मान्छे भागिरहेको खण्डमा धेरै बल प्रयोग वा कष्ट नदिन भन्ने निर्देशन छ। उनले थपे, सोही अनुसार प्रहरीले उनलाई पछ्याउन पछि अनुसन्धान गरी कानुनको दायरामा ल्याउने योजनामा हाम्रो थियो। रोकाइ भागेपछि घरको सम्पर्कमा नआएको भन्दै स्थानीयले उनी ठुली भेरी नदीमा खसेर बेपत्ता भएको दावी गरेका छन्। उनीहरूले रोकाए बेपत्ता हुनुमा प्रहरीको लापरवाहीका कारण भएको आरोप लगाएका छन्। डीएसपी खड्काका अनुसार शनिबार स्थानीयहरूले प्रहरी चौकीमाथि नै आक्रमण गरेका छन्। विवादले उग्र रूप लिँदा स्थानीयले प्रहरी चौकीमा आक्रमण भएको बुझिएको छ। सोही क्रममा चौकीमा रहेका केही प्रहरीहरू घाइते भएका छन् भने केहीको अवस्था अझै अज्ञात रहेको खड्काले बताएका छन्। यसैगरी प्रहरी चौकी पुरै तोडफोड भएको उनको भनाइरहेको छ। डीएसपी खड्का सोही घटनास्थल भएको क्षेत्रमै पुगेका छन्। खड्काले भागेका युवा रोकाए खोलामा खसेको वा बगेको कसैले नदेखेको र अहिलेसम्म शव पनि फेला नपरेको बताएका छन्। उनले भने, यदि त्यस्तो घटना भएको रहेछ भने हामी गहिराईमा अनुसन्धान गर्छौँ र दोषी पत्ता लाग्ने कारवाही गर्छौँ। यद्यपि सोही आवेगमा आएर प्रहरी चौकीमाथि नै आक्रमण भई प्रहरी बेपत्ता हुनु दुखद भएको उनी बताउँछन्। घाइते भएका प्रहरीलाई उपचारका लागि जिल्लातर्फ पठाउने काम भइरहेको बताइएको छ। दर्शकवृन्द, यसैगरी मोरङको सुन्दर हरैचामा शनिबार साँझ मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सुन्दर हरैचा नगरपालिका 6 चन्द्रसूर्य टोल रिङ रोड स्थित भित्री सडक खण्डमा साँझ 6:30 बजेतिर दुर्घटना भएको प्रहरीले जनाएको छ। गछियाबाट चन्द्रशय टोलतर्फ जाँदै गरेको क 34 प 6454 नम्बरको मोटरसाइकल आफ्नै अनियन्त्रित भएर दुर्घटना परेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर राजीव गिरी नेतृत्व टोलीले घटनाको थप अनुसन्धान गरिरहेको छ। उक्त घटनामा मोटरसाइकल चालक तेह्रथुमको लालीगुराँस नगरपालिका 5 का अन्दाजी 25 वर्षीय सुभाष श्रेष्ठको मृत्यु भएको मोरङ ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सन्तोष नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा परेर गम्भीर घाइते भएका श्रेष्ठलाई उपचारका लागि विराटनगर कोशी अस्पतालमा पुर्याउन साथ चिकित्सकले मृत घोषित गरिदिएको भन्ने भनाइरहेको छ। शवलाई पोस्टमार्टमका लागि कोशी अस्पतालमा राखिएको छ। मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेको छ।